नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु। म एनबी थापा। बजार आज पनि 8.16 अङ्कले घटेको छ, 7 अर्ब 94 करोड। कारोबार रकम केही तल खस्किएको छ भने समग्र बजारलाई यदि हेर्नुहुन्छ भने फर्स्ट आवरमा थोरै बढ्यो, 2680सम्म पुगेर त्यस पछाडि लगातार 2660 65को लेभलमा बसिरहेर अन्तिमसम्म आइपुग्दा 2662.91 बिन्दुमा पुगेर रोकिएको छ। र आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजारमा 86वटा कम्पनीले कमाउँदै गर्दा 163वटा कम्पनीले गुमाएका छन्, 9वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र आज टप सेक्टरहरूलाई यदि हेर्नुहुन्छ भने सेक्टर वाइज हेर्दाखेरि फाइनेन्स र होटेलले केही कमाएका छन्, त्यसै गरी म्यानुफ्याक्चरिङले कमाएका छन् भने बाँकी सब इन्डेक्सहरूले गुमाएका छन्। हाइड्रो पावर 1% भन्दा बढीले गुमाउँदै गर्दा सेक्टर एनालाइसिसमा हामी हाइड्रो पावर सेक्टरको बारेमा जानकारी गराउनेछौँ, के छ अवस्था भनेर हेर्नको लागि। आज टप गेनरमा बिएनएचसी, आरएसएमएल, त्यसै गरी एसएबिबिएल, युएसएचएल, जिएमएफबिएस रहेका छन् भने टप लुजरमा केकेएससी, एनएबिबिसी, एमएफएल, D85, एएचपिसी र टिपिसी रहेका छन्। टप टर्नओभरमा हेर्नुहुन्छ भने रिडी, एकेजेसिएल, एनजिपिएल, एसवाई प्यानल र केकेएससी रहेका छन् भने टप भोल्युममा पनि रिडी, एकेजेसिएल र एनजिपिएल छ। टप ट्रान्जेक्सनमा एसवाई प्यानल, रिडी र एकेजेसिएल छन्। रिडीलाई हामी एकचोटि फेरि फलोअप गर्नेछौँ। रिडीको अवस्था कस्तो छ भनेर मेरो फेसबुक पेज एनबी थापामा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ मैले हरेक दिन तपाईँहरूलाई स्टक वाइज स्टकको चार्ट हाल्ने गरेको छु। त्यो चार्ट चाहिँ तपाईँको जुन एआई चार्ट हुनेछ र त्यो एआई चार्टले एउटा धारणा बनाउनको लागि मद्दत गर्छ त्यो स्क्रिप्टको लागि भन्ने जानकारी चाहिँ म तपाईँहरूलाई गराउँदै मेरो यो फेसबुक पेजमा लाइक सेयर गर्न नबिर्सिनु होला भन्न चाहन्छु। तपाईँले मेरो डेली अपडेटको लागि मेसेन्जर च्यानल एनबी थापा अफिसियलमा पनि जोइन हुन सक्नुहुन्छ। त्यहाँ मैले दिने अपडेटहरू जस्तो स्टकहरूको एकुमुलेसन डिस्ट्रिब्युसन पार्टहरू मैले त्यहाँ पठाएको हुनेछु भने मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ। कुरा गरौँ बजारको आजको अवस्था। नेप्से लगातार 4 दिनदेखि एउटै ठाउँमा छ, हेर्न सक्नुहुन्छ। एउटै ठाउँमा लगभग 2657 58 आयो, 2660 भन्दा माथि नै बसिरहेको छ। यो 4 दिनलाई हेर्नुहुन्छ भने सबैभन्दा कम भोल्युममा आज छ। त्यो कारणले गर्दा बजार यो डबल बटम एरियाबाट माथि जान्छ जाँदैन एकदमै धर्मराएर बसेको अवस्था, अलिकति इन्डिसिजन अवस्था छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजोको क्यान्डललाई कपलक्कै खाएको छ, इङ्गल्फ गरेको छ भन्ने कुरा देखिन्छ। तर त्यस्तो बुलिस बियरिस क्यान्डल त होइन, भोल्युम पनि त्यस्तो बढेको छैन, डिक्रिज नै भएको छ। त्यो कारणले गर्दा यो साइडवेज बजारबाट मार्केट माथि लाग्छ कि भन्ने एउटा आशा गर्न सक्ने ठाउँ अझै पनि जीवित छ भन्ने तर्फ नै सोच्नुपर्ने हुन्छ। यहाँ इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने यो एरिया जुन छ तपाईँले ट्रेन्ड लाइनलाई हेर्नुहुन्छ भने यो लो, यो लो र यो लो हेर्नुहुन्छ भने यो लो भनेको ट्रेन्ड लाइनको सपोर्ट एरिया आसपासमै भएको लो हो भन्ने कुरा देखाएको छ। त्यो हुनाले अझ पनि हामी आशावादी हुनुपर्ने ठाउँ हो कि बजार यो एरियाबाट फर्कन सक्छ भनेर हेर्न सक्छौँ है त। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने सुपर ट्रेन्ड नेगेटिभ छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल नै बसिरहेको छ भने स्टोकास्टिक लोवर जोनमा छ तर पोजिटिभ नै भइरहेको हामी देख्न सक्छौँ। स्टोकास्टिकले पनि अझ आशा चाहिँ मारिसकेको अवस्था छैन भन्ने कुरा नै यसले देखाएको छ। भने इन्डिकेटर वाइज नै मुभिङ एभरेजभन्दा अलिकति तल छ, आरएसआई तलतिर तलतिर गइरहेको छ। जुन डेली टाइम फ्रेममा हेर्न सक्नुहुन्छ एमएसिडीमा हिस्टोग्राम घट्दो क्रममा देखिएको छ है, नेगेटिभ क्रसओभरमा घट्दो क्रममा देखिएको छ। त्यो हाम्रो लागि केही पोजिटिभ हुनसक्छ भन्ने कुरा नै बुझ्नु पर्यो। डिएमआईबाट हेर्दाखेरि चाहिँ अलिकति पोजिटिभ क्रसओभर हो तर एडिएक्स चाहिँ तलतिरै गइरहेको छ, त्यस्तो ट्रेन्डिङ चाहिँ छैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सरस्वती नेप्सेलाई हेर्दाखेरि यही बुझिन्छ। नेप्सेलाई एआई चार्ट मार्फत हेर्ने हो भने पनि त्यही 2660को support area, trend line wise पनि सपोर्ट एरियामा बसेको छ र जुनसुकै बेला मार्केटले बाउन्स लिन सक्छ भन्ने कुरा नै इम्पोर्टेन्ट रूपमा हेर्न सक्छौँ। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी सेक्टरतर्फ लाग्न चाहन्छु। त्यो सेक्टर एनालाइसिसमा लाग्नुभन्दा पहिला एउटा अपडेट दिइहालौँ। अप्सरसहरू ट्राभल मार्फत भेहिकल रेन्टल सर्भिस साथै फ्लाइट टिकटहरूको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले हरेक दिन तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू यहाँ राखेको हुन्छु, तपाईँले यो पनि हेर्न सक्नुहुन्छ है त।
अब कुरा गरौँ हाइड्रो पावर सेक्टर, जुन आज 1% भन्दा बढीले घटेको छ। हाइड्रो पावर सेक्टरको एआई चार्ट यदि हेर्नुभयो भने यो एआई चार्टमा माथिल्लो लेभलमा नै बसिरहेको छ भन्ने कुरा देखिन्छ। एकचोटि दुई दिन रेसिस्टेन्टलाई छोएर अलिकति तल्लो लेभलमा बसेको छ, तर सपोर्ट एरिया पनि नजिकै छ। भनेपछि हाइड्रो पावर सेक्टर अझ पनि पर्खेर हेरेको अवस्थामा छ भन्ने कुरा देखिन्छ। हाइड्रो पावर सेक्टरका धेरै स्टकमध्ये कतिपय स्टकहरू चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेका छन् भन्ने कुरा पनि भुल्नु हुँदैन। त्यो कारणले गर्दा सेक्टर मात्र हेरेर भन्दा स्क्रिप्ट वाइज पनि तपाईँले केही डिसिजन लिनुभयो भने राम्रो हुनसक्छ भन्ने कुरा चाहिँ यो सेक्टरले देखाएको छ है त। हाइड्रो पावर सेक्टरलाई हामी नेकेड चार्टबाट यदि हेर्नुहुन्छ भने यहाँनिरबाट हामी हेर्दैछौँ बजारको अवस्था अप्पर जोनमा छ। इन्डिकेटर वाइज हेर्न सक्छौँ, सुपर ट्रेन्डभन्दा माथि स्टोकास्टिक 20को लेभलमै छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ठ्याक्क सपोर्ट मानेर अहिलेसम्म बसिरहेको छ भन्ने कुरा यसले देखाएको छ भने अर्कोतर्फ इन्डिकेटरहरूमा मुभिङ एभरेजभन्दा माथि छ। आरएसआई थोरै 60 भन्दा तल झरेको छ। एमएसिडी भने हिस्टोग्राम नेगेटिभ हुन थालेको छ, बढ्न थालेको छ। डिएमआई स्टिल केही ट्रेन्डिङ चाहिँ मिस गर्न खोजिरहेको अवस्था देखिन्छ, तर नेगेटिभ नै भइसकेको अवस्था छैन भन्ने कुरा यसले बुझाउँछ है त। आजको बजारको अपडेट यति नै छ। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।